अस्पतालको भारी मन। एकजना आमा हिजो पाठेघरको मुखको क्यान्सर भएर अपरेसन गर्ने भनेर भर्ना हुन आउनुभएको थियो। जाँचहरू सबै गराएको थियौँ हामीले, ठिकै थियो। अनि अपरेसनको डेट दिएर हामीले बोलाएको थियौँ। भर्ना गर्दाखेरि विस्तृत जानकारीहरू त सोध्नु पर्यो। म आमालाई प्रश्न गर्दै थिएँ, आमा हजुरलाई कुनै एलर्जी पो छन् कि, अथवा कुनै कुराहरू खाँदाखेरि जिउमा डाबरहरू आउने छन् कि, पहिला कुनै अपरेसन पो भएको छ कि, यताउति यस्तै प्रश्नहरू गर्दै थिएँ। आमाले मलाई बिचमै रोकेर सोध्नुभयो, डाक्टर साहब यो अपरेसन गरिसकेको कति समयपछि म आफ्नो लागि आफै खाना बनाएर सक्छु, कहिलेदेखि म किचनमा जान सक्छु भनेर म दङ्ग परेँ। लाग्छ नि आमा समय, अलि दिन त हजुरलाई आराम चाहियो भनेर मैले भने। त्यसपछि मलाई सोध्न मन लाग्यो, आमा हजुरको घरमा को को हुनुहुन्छ भनेर। एक्लै छु बाबु भनेर भन्नुभयो। श्रीमान धेरै अगाडि बित्नु भएको रहेछ र म जस्तै दुईजना छोराहरू रहेछन्, एकजना क्यानाडा र एकजना अमेरिका हुनुहुँदो रहेछ। आमाको अपरेसन भनेर छुट्टी मिलाएर आउन पनि गाह्रो, उहाँहरूले मिलाउन सक्नु भएको रहेनछ। आफू चाहिँ अझै पनि विभिन्न आश्रमहरू गएर, चाइल्ड केयरहरूमा गएर बच्चाहरूसँग खुसी बाँडेर हुन्छ नि, बच्चाहरूलाई केही कुराहरू सिकाएर आफ्नो दिनहरू त्यसरी चाहिँ व्यतीत गर्दै बसिरहनु भएको रहेछ। उहाँलाई देख्दा उहाँ एकदम हँसिलो, एकदम खुसी भएको नै हुनुहुन्थ्यो है। तर यी कुरा सुनिसकेपछि मेरो आँखामा आँसु त आएनन्, तर मन एकदम अमिलो भयो, मलाई एकदम गाह्रो भयो। संसारमा जहाँ भए पनि दिनमा एकचोटि त नसकिएला, हप्तामा एकचोटि फोन गरेर आफ्नो आमालाई सोध्नुहोस् न है, आमा सन्चो छ हजुरलाई, टाढा छौँ तर एकदम धेरै सम्झना आइरहेको छ भनेर भनिदिनुहोस् न है। हाम्रो छालामा त सानसाना डल्लाहरू, मुसाहरू पलाउन सक्छन् भने यो त पाठेघर, हाम्रो आमाको शरीरभित्र हुने पाठेघर, जसले शरीरभित्र अर्को शरीरलाई जन्म दिन्छ। यहाँ यस्ता सानसाना डल्ला डल्लीहरू पलाउन नसक्ला त, पलाउँछन् नि त। नेपालमा सबैभन्दा धेरै हाम्रो आमाहरूलाई हुने क्यान्सर भनेकै पाठेघरको मुखको क्यान्सर हो। त्यही पाठेघरमा हामी बस्यौँ, 9 महिनासम्म रमायौँ, जन्मियौँ। हेर्नुहोस् त, यो पाठेघरले आमालाई पछि कति सताउँछ। 2 देखि 3 वर्षको बिचमा पाठेघरको मुखबाट हामीले पानी निकालेर जचायौँ भने क्यान्सर भए नभएको सबै थाहा हुन्छ र यो उपचार गरेर निको हुने क्यान्सर हो। कति केसमा चाहिँ पाठेघर हामीले फालिदियौँ भने मान्छे जति बाँच्ने हो त्यति उमेर नै बाँच्न सकिन्छ। आमा शब्द नै काफी छ। आमाको स्वास्थ्य हामी सबैको खुसी हो। सबै युवाहरू आज आफ्नो आमालाई सोध्नुहोस् न है, आमा पाठेघरको मुखको जाँच हजुरले कहिले गराउनु भएको थियो भनेर। म एउटा प्रसुति विशेषज्ञमा एमडी गरिरहेको डाक्टर हरेक दिन अस्पतालमा यति धेरै आमाहरूको समस्या सुन्ने गर्छु। कोही आमाहरूसँग बसेर म चिया पनि पिउँछु। घरबाट टाढा हुनुहुन्छ भने पनि हप्तामा कम्तीमा दुईचोटि फोन गरेर आमा हजुरलाई कस्तो छ, धेरै सम्झना आइरहेको छ भनेर भनिदिनुहोस् न है। मै भएको ठाउँमा पठाइदिनुहोस् न बरु। हाम्रो अस्पतालमा त पाठेघरको मुखमा पानी हालेर क्यान्सरको जाँच जुन निशुल्क हुन्छ, हरेक हप्ता हामी काठमाडौँका विभिन्न भागमा निशुल्क स्वास्थ्य शिविरहरू पनि गरिरहेको हुन्छौँ। यही हप्ता पनि हाम्रो टोखा चण्डेश्वरीमा चाहिँ पाठेघरको जाँच भनेर हामीले निशुल्क शिविरहरू गरिरहेछौँ। हामी यसरी नै मातृ र शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै जानेछौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा पनि गएर जोडिनुहोला। हामीले विभिन्न कुराहरू त्यहाँ पनि गर्दै जानेछौँ। सबैजनालाई शुभ दिन। Nepalese doctor.